नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म एकलव्य आचार्य। कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 सालको वार्षिक राशिफल के कस्तो रहेको छ त? 2082 सालमा ग्रहहरूको कस्तो फल प्राप्त हुँदैछ, के गर्ने के नगर्ने, के गर्दाखेरि 2082 साल सक्सेस हुन्छ। अब कुम्भ राशिका लागि पछिल्लो 5 वर्षदेखि यता शनि ग्रहको साढे साती दशाले सताइरहेको छ। अब 2082 सालको सुरुवातबाट कुम्भ राशिलाई शनि ग्रहको अन्त्य साढे साती दशा मिल्दैछ। अब यो अन्त्य साढे साती दशामा के फल प्राप्त हुन्छ र अब कुम्भ राशिका लागि कुन ग्रहले के फल प्रदान गर्दैछन्, त्यसबाट बच्नको लागि के गर्ने, अथवा विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो छ, वैदेशिक यात्रा, वैदेशिक व्यापार, वैदेशिक क्षेत्रमा गरिने रोजगारको लागि कस्तो छ, अनि गएर स्वदेशमा गरिने व्यापार व्यवसाय लगानीको लागि कस्तो छ, अनि गएर चाहिँ तपाईहरुको लागि जागिरी जनहरूको लागि कस्तो छ, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहनेछ, त्यसै गरेर घर परिवारसँगको सम्बन्ध, जग्गा जमिन किनबेच इत्यादिको कुरा के रहेको छ, सम्पूर्ण विषयमा हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले राशिफल पुरै सुनेर पुरै हेरेर अगाडि बढ्ने कोसिस अवश्यमेव गर्नुहोला। अब सबभन्दा मेन कुरा त यो कुम्भ राशि लग्नको आधारमा हामीहरूले यो तपाईहरुको यो राशिफल प्रस्तुत गरिराखेका छौँ। जहाँनिर तपाईहरुको अगाडि मैले स्क्रिनमा एउटा कुण्डली देखाएको छु, यही कुण्डलीको आधारमा हामीहरू 2082 सालको विषयमा चर्चा गर्नेछौँ। कुम्भ राशि भएका महानुभावहरूले त सुन्नुहुन्छ नै, यसभन्दा अतिरिक्त जसको नामको पहिलो अक्षर गु, गे, गो, स, सा, सी, सु, से, सो, the, दा यी अक्षरबाट नाम सुरु हुने व्यक्तिहरूले पनि यो कुम्भ राशिफल सुनेर 2082 को लागि तपाईहरु योजना बनाएर योजनाबद्ध रूपमा अगाडि बढ्न सक्नुहुनेछ। एकछिन तपाईहरुको अगाडि देखाएको यो कुण्डलीको विषयमा चर्चा गरौँ। कुम्भ राशि लग्न, लग्नमा चन्द्रमा रहेको छ र द्वितीय भावमा राशि लग्नबाट दोस्रो घरमा वर्षको सुरुवाती अवस्थाबाटै शनि ग्रह रहेको छ र यो वर्ष सुरुवात भए सँगसँगै कुम्भ राशिलाई शनि ग्रहको अन्त्य साढे साती दशा सुरु हुनेछ, मध्य साढे साती दशा सकियो। अबको 2.5 वर्ष यानि कि 82 साल, 83 साल र 84 सालको मध्य अवधिसम्म शनि ग्रहको अन्त्य साढे साती दशा कुम्भ राशिलाई चल्नेछ। तत्पश्चात साढे साती दशाबाट मुक्ति हुनेछ। अब त्यो एकापट्टि छ 2.5 वर्षको कुरा। अब हामीहरू केवल 2082 साल कस्तो रहला यो विषयमा चर्चा गर्दैछौँ त सुरुवाती अवस्थामै मीन राशिमा शनि रहेको छ र जेठ 4 गतेसम्म राहु ग्रह पनि मीन राशिमा रहने भएको कारणले जेठ 4 गतेसम्म शनि र राहुको युति हुनेछ र जेठ 4 गते राहुले राशि परिवर्तन गरेपछि राहु ग्रह उल्टो गतिमा लग्नमा आउनेछ। लग्नमा आइसकेपछि राहु र चन्द्रमाको चन्द्रग्रहण दोष यहाँनिर 82 सालभर कुम्भ राशिलाई बन्ने देखिन्छ। अब बाँकी फलको विषयमा अहिले चर्चा गर्छौँ हामी। अर्को कुरा, आफ्नो राशि लग्नबाट चतुर्थ भावमा रहेको बृहस्पति जो वृष राशिमा छ, यो वैशाख 31 गतेबाट पञ्चम भावमा प्रवेश गर्नेछ। चतुर्थ भावको बृहस्पति पनि राम्रै थियो, त्यसमा पञ्चममा भावमा जानु भनेको एकदम राम्रो छ। र अर्को कुरा चाहिँ अष्टम भावमा रहेको केतु ग्रह जेठ 4 गतेबाट राशि परिवर्तन गरे सँगसँगै सप्तम भावमा केतु ग्रह आउनेछ। अब यहाँनिर एक्ज्याक्टली रूपमा भन्नुपर्दाखेरि हजुरहरूका लागि अब राहु र चन्द्रमा एकै ठाउँ हुनु पनि चन्द्रग्रहण दोष बन्यो, सप्तममा केतु हुनु पनि त्यति राम्रो मान्दैन। अब शनिको त अन्त्य साढे साती दशा छँदैछ। यी सबै ग्रह तपाईको फेभरमा नहुँदै गर्दा एउटा बृहस्पति भने पञ्चम भावको बृहस्पतिले धन सुख दिने भएको कारणले बृहस्पति तपाईका लागि एउटा आशाको किरण र एउटा चाहिँ हरेक कुरामा राम्रो गराउने बाटो बृहस्पतिले दिएको छ। त सबभन्दा पहिला राम्रा पक्षमा कुरा गरौँ। पञ्चम भावमा बृहस्पतिको गोचर भए सँगसँगै कुम्भ राशि हुने महानुभावहरूको जति विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 साल गोल्डन वर्ष रहने समय हो।
तपाईहरुले आफ्नो शैक्षिक यात्रालाई सहजताका साथ सफल बनाउन सक्नुहुनेछ। शैक्षिक यात्रामा तपाईले पाइला चाल्दै हुनुहुन्छ भने त्यसमा सफलता अवश्यमेव मिल्नेछ। जस्तै यसभन्दा पहिला तपाईको पढाइ कुनै कारणवश रोकिएको थियो भने अबको समयमा त्यो पढाइलाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरु ढुक्क भएर आफ्नो मेहनतलाई अगाडि बढाउँदै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता तपाईहरुलाई मिल्नेछ। विशेष गरेर बृहस्पति पञ्चममा हुनु भनेको तपाईको ज्ञान, बुद्धि, विवेकको वृद्धि हुनु हो। तपाईले कुनै पनि काम गर्दाखेरि अब 2082 सालमा आत्तिएर होइन, ज्ञान, बुद्धि, विवेकको चाहिँ प्रयोग गरेर काम गर्ने बानीको विकास गर्नुभयो भने पक्कै पनि तपाई सफल बन्नुहुनेछ, तपाईले चाहिँ दुःख पाउनु पर्दैन। अर्को कुरा पञ्चम भाव भनेको सन्तानको कारक ग्रह पनि हो, कारक भाव पनि हो। त्यसले गर्दाखेरि जस्तै सन्तान नभएका व्यक्तिहरूका लागि खुसीको कुरा पनि छ। कुम्भ राशिका व्यक्तिहरू जसलाई सन्तान भएको थिएन उहाँहरूलाई 2082 सालमा सन्तानको योग बनेको छ। सन्तानको लागि फ्यामिली प्लानिङहरू गर्न सक्नुहुनेछ। अझ त्यसमा पनि पुत्र प्राप्तिको योग पनि बनेको छ। र सन्तान भएका जनहरूलाई, अभिभावक वर्गलाई सन्तानले खुसी दिन्छन्, सन्तानले सुख दिन्छन्, सन्तानका कार्यहरू सम्पन्न हुन्छन् भन्ने किसिमको एउटा योग तपाईहरुका लागि बनेको छ। प्रेम सम्बन्ध तपाईको चाहिँ सक्सेस हुन्छ, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुन सक्छ भन्ने खालको योग छ भने यसको पञ्चम दृष्टि भाग्यस्थानमा हुनेछ। भाग्य एकदम मजबुत हुनेछ। जति ग्रह अशुभ भए पनि तपाईलाई त्यति कमजोर हुन दिने छैन। त्यसैले चाहिँ तपाईले बृहस्पति ग्रहको चाहिँ आराधना, भगवान विष्णुको आराधना, कुल देवताको आराधना गरेर अगाडि बढ्नु भने त्यसले तपाईलाई अझै साहस, अझै ऊर्जा, तपाईलाई झन्पछि झन नयाँ ऊर्जा दिनेछ। र बृहस्पति ग्रह पञ्चम भावमा बसेर एकादश भावमा लाभस्थानमा दृष्टि दिनेछ। लाभस्थानमा दृष्टि दिनु भनेको तपाईको चाहिँ आय आम्दानीका स्रोतहरू केही हदसम्म बढेर जाने, आर्थिक ब्यालेन्सलाई चाहिँ तपाईले अगाडि बढाउन सक्ने, ब्याङ्क ब्यालेन्स वृद्धि गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि 2082 सालमा देखिएको छ। मान सम्मान, अवार्ड पुरस्कारहरू पनि तपाईहरूलाई दिलाउनेछ र लग्नमा यसको दृष्टि हुनेछ। हुन त अब कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 सालको जेठ 4 गते पछाडिबाट राहु र चन्द्रमा लग्नमा बसेर चन्द्र ग्रहण दोष बनाउनेछन्। वर्षभरि यो ग्रहण दोष लाग्नेछ। ग्रहण दोषले गर्दाखेरि स्वास्थ्य अलिकति कमजोर हुने, स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू देखा पर्ने र दीर्घ रोगहरूले सताउन सक्ने, लागो भागो तन्त्र मन्त्र टुना मुना जस्ता कुराहरूले चाहिँ सताउन सक्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर यसको पनि दोष शान्ति गर्नुपर्ने देखिन्छ। तर पनि बृहस्पतिको दृष्टि भएको कारणले धेरै नै समस्या चाहिँ दिँदैन, स्वास्थ्यमा चाहिँ अलिअलि अलिअलि समस्या चाहिँ रहिरहन सक्छन्। अब यो बृहस्पति ग्रह चाहिँ तपाईहरुका लागि राम्रो छ, तर लग्नमा बसेको राहु र चन्द्रमाले चाहिँ जो ग्रहण दोष भयो त्यसले गर्दाखेरि अलिकति मन अस्थिर हुने, मन चाहिँ एकदम अस्थिर हुने, चञ्चल हुने देखिन्छ। तपाईहरुले चाहिँ आफू स्थिर रहेर अलिकति धैर्यवान बनेर चाहिँ अगाडि बढ्नुभयो भने त्यसले राम्रो हुनेछ। त्यस्तै गरी केतु ग्रह सप्तममा बसेको छ। अब सप्तमको केतुलाई पनि त्यति राम्रो मान्दैन। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने त्यहाँनिर अलिकति सतर्क रहनुपर्ने देखिन्छ। यात्रामा विघ्न बाधाहरू आउने, व्यापार व्यवसायमा चाहिँ समस्याहरू खडा हुने योग चाहिँ बनिराखेको छ। त्यसमा आफू सतर्क रहेर हरेक कुरालाई चाहिँ मेन्टेन्स गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति व्यापार व्यवसाय गर्दाखेरि आफूभन्दा अग्रज मान्यजनको सहयोग लिएर, गुरुहरूको चाहिँ सल्लाह लिएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा कता न कता केही सामान्य कुराले चाहिँ फाटो ल्याउन सक्ने योग पनि यो केतु ग्रहले बनाउन सक्छ। राहु र चन्द्रमाको चन्द्रग्रहण दोषले पनि त्यहाँनिर त्यो गराउन सक्छ। यसमा अलिकति सतर्क रहनुपर्ने देखिन्छ। अब यो अढैया दशा अन्त्य साढे साती दशा अन्त्य रूपमा रहिरहँदाखेरि द्वितीय भावमा बसेको साढे साती दशा छ। अब यहाँनिर कुम्भ राशिको पैसाहरू फस्ने योग बढी मात्रामा बन्छ, पैसाहरू डुब्ने योग बन्छ। त्यसले गर्दाखेरि आफन्तसँग कुटुम्बसँग कारोबार गर्दा सतर्क रहने, अन्यत्र पनि आर्थिक लेनदेनका काम गर्दाखेरि धेरै सतर्क रहनुपर्ने देखिन्छ। यसले कुटुम्बजनमा अलिकति विरोधाभास गराउन सक्छ, कुटुम्बजनमा चाहिँ झैझगडा गराउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। अब कुम्भ राशिका लागि बृहस्पति ग्रह राम्रो भएको कारणले एकादश भावमा दृष्टि दिइरहँदाखेरि, भाग्यस्थानमा दृष्टि दिइरहँदाखेरि तपाईको पदोन्नति हुनेछ। अलिकति तपाईले जुन लेभलमा हुनुहुन्छ त्यो लेभलभन्दा माथि जान सक्नुहुनेछ, पदोन्नति हुनेछ। मैले अघि पनि भने सन्तानको योग छ र सन्तान भएका जनलाई सन्तानबाट हर्ष, सुख, शान्ति, सन्तोष तपाईलाई सन्तानबाट मिल्नेछ। व्यावसायिक वर्गमा चाहिँ व्यावसायिक वर्गहरू जति पनि व्यापार व्यवसाय गर्नुहुन्छ कुनै पनि किसिमको व्यवसाय हुन सक्छ। व्यवसाय भन्ने बित्तिकै यो त्यो मैले भनिनँ, चाहे त्यो जग्गा जमिनको कारोबार हुन सक्छ, चाहे त्यो एउटा पसल हुन सक्छ, चाहे त्यो फुटपाथमा गरिने नाङ्लोमा व्यापार गरिने व्यापार हुन सक्छ। कुनै पनि व्यापार व्यवसायी वर्गहरूलाई 2082 सालमा अलि बढी परिश्रम गर्नुपर्ने जस्तो देखिन्छ। परिश्रम अलि बढी गर्नुपर्ने देखिन्छ। परिश्रम गर्ने हो भने लाभ पक्कै पनि हुनेछ, त्यसमा चाहिँ तपाईहरू नआत्तिनुहोला। अब अर्को कुरा चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि अब कुम्भ राशिका लागि अर्को कुरा के छ भन्दाखेरि बौद्धिक क्षेत्रका कामहरू चाहिँ तपाईका बन्नेछन्। बौद्धिक रूपमा चाहिँ तपाईहरू अगाडि बढिरहनु भएको छ, बौद्धिक कामहरू गरिरहनु भएको छ, त्यो मामलामा चाहिँ त्यसबाट तपाईलाई राम्रो फल प्राप्त हुने देखिएको छ। आर्थिक रूपमा मैले अघि पनि भने, आर्थिक रूपमा तपाईहरू अगाडि बढ्न सक्ने योग देखिएको छ। पठन पाठनमा चाहिँ तपाईलाई सफलता मिल्नेछ। सन्तानको सुख मिल्ने योग यहाँनिर कुम्भ राशिका लागि सन्तानको सुख मिल्ने योग पनि यहाँनिर तपाईहरूका लागि बनेको छ। अर्को कुरा, न्यायिक कार्यमा तपाईहरूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। शनि ग्रहको अन्त्य साढे साती दशा भए तापनि, राहु र चन्द्रमाको दोष भए तापनि 2082 सालमा तपाईहरूले जो तपाईहरू पीडामा पर्नु भएको छ, शत्रुवर्गबाट पीडामा पर्नु भएको छ, मुद्दा मामला को चाहिँ एउटा टचर खेपिरहनु भएको छ, अदालत धाइरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूले यो मामलामा चाहिँ न्याय प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। कृषक वर्गहरूका लागि, पशु चौपायाको चाहिँ व्यवसाय गर्ने व्यक्तिहरूका लागि निकै राम्रो समय रहेको छ र स्थायी सम्पत्तिसँग गरिने तपाईका प्रक्रियाहरू सफल हुनेछन्। स्थायी सम्पत्तिको प्राप्ति तपाईहरूका लागि रहेको देखिन्छ। कुम्भ राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा केही समस्याहरू थिए भने ती पुराना स्वास्थ्यमा भएका समस्याहरू हट्ने योग पनि एकापट्टि बृहस्पतिले बनाएको छ। बृहस्पतिको आराधना, कुलदेवताको आराधना गर्नुभयो भने त्यस्ता विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि हट्न सक्ने एउटा योग बनेको छ। धार्मिक क्षेत्रमा रहेका व्यक्तिहरू, धार्मिक कार्यमा लाग्ने व्यक्तिहरू, कथावाचक, गुरु, ज्योतिष, आध्यात्मिक योग सिकाउने गुरुहरू, आयुर्वेदिक डाक्टरहरू, त्यस्ता व्यक्तिहरू धार्मिक क्षेत्रको तवरबाट अगाडि बढ्ने व्यक्तिहरू निकै अगाडि बढ्न सक्नेछन्। एउटा चर्चा परिचर्चाको विषयमा चाहिँ रहिरहन सक्नेछन्। त्यस्तै गरेर सामाजिक काममा चाहिँ तपाईहरू लाग्न सक्नुहुनेछ। सामाजिक पद प्रतिष्ठाका क्षेत्रमा लाग्न सक्ने योग तपाईहरूका लागि रहेको छ, निकै राम्रो मानिन्छ। तर राहु ग्रह अशुभ, केतु ग्रह अशुभ, शनि ग्रह अशुभ, त्यसमा पनि शनि ग्रहको तपाईहरूका लागि चाहिँ साढे साती दशा, अन्त्य साढे साती दशा भएको कारणले गर्दाखेरि तपाईहरूलाई काम गर्दै गर्दाखेरि बढी परिश्रम गर्नुपर्ने, सामान्य मेहनतले नहुने, सङ्घर्ष बढी गर्नुपर्ने, दौड धुपमा चाहिँ बुद्धि खियाउनु पर्ने, अलिकति चाहिँ मानसिक नैराश्यताहरू रहने, मानसिक तनाव चिन्ताहरू चाहिँ बढ्न सक्ने, पति पत्नी आफन्तबाट चाहिँ विरोध हुन सक्ने, आफ्नै मान्छेले चाहिँ विरोध गरिदिने जस्ता कुराहरू तपाईहरूलाई देखिएको छ। एकदम ख्याल गर्नुपर्ने देखिन्छ। जस्तै सेयर बजार, चिट्ठा, लटरी, जुवा, तास जस्ता कुराहरूबाट हानि नोक्सानी हुन सक्ने देखिएको कारणले यो कुराहरूमा पनि बच्नुपर्ने देखिन्छ। यात्रा गर्दाखेरि यात्रामा अवरोधहरू हुन सक्छन्, त्यसमा ख्याल गर्नु पर्यो। र स्थानान्तरणको योग छ तपाईहरूलाई 2082 साल अन्त्य साढे सातीको समय भएको कारणले तपाईलाई नयाँ ठाउँमा लैजान सक्छ, गरिराखेको कामलाई चेन्जिङ गराउन सक्छ, बसिराखेको ठाउँलाई चेन्ज गराउन सक्छ। स्थानान्तरणको योग पनि छ। आकस्मिक खर्चहरू बढ्न सक्ने, आकस्मिक हानिहरू हुन सक्ने देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि समयमै साढे साती दशा, राहु दशा, केतु दशाको चाहिँ शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईहरूलाई एकदम राम्रो हुनेछ। र अर्को कुरा, अब अन्त्य साढे साती दशा भएको कारणले झुट्टा आरोपहरू तपाईहरूलाई लाग्न सक्छन्। मानसिक रूपमा तपाईहरूलाई चाहिँ विभिन्न किसिमका समस्याहरूले सताउन सक्छ, शरीरमा आलस्य पैदा हुन सक्छ भन्ने खालको समय हो। त्यसका लागि दोष निवारण गरेर अगाडि बढ्नुहोला, शान्ति कर्महरू गरेर अगाडि बढ्नुहोला, पक्कै पनि राम्रो हुनेछ। अब आर्थिक दृष्टिकोणले हेर्ने हो भने कुम्भ राशि हुने महानुभावहरूका लागि वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना तपाईहरूका आर्थिक दृष्टिकोणले शुभ रहेका छन् भने अब हामीहरू कुम्भ राशिका लागि कुन महिनामा चाहिँ के फल प्राप्त हुँदैछ त, कुम्भ राशिलाई के फल प्राप्त हुँदैछ, यो विषयमा अब हामीहरूले चर्चा गर्नेछौँ। अब कुम्भ राशिका लागि यसभन्दा पहिला मैले एउटा जानकारी गराउन चाहे, कुम्भ राशिका लागि कता न कता चाहिँ शिर, टाउकोमा तथा गुप्ताङ्गहरूमा हाड जोड्ने नसा सम्बन्धी समस्याहरूले पनि सताउन सक्ने देखिन्छ। शनि ग्रहको शान्तिको लागि शनि ग्रहको मन्त्र जप र पिपलको पूजा गर्नुभयो भने त्यसले तपाईहरुलाई धेरै राम्रो गराउनेछ। अब हामीहरू कुन महिनामा के फल प्राप्त हुँदैछ त यो विषयमा चर्चा गर्नेछौँ। वैशाख महिना। वैशाख महिना तपाईहरुका लागि लाभदायी देखिन्छ। वैशाख महिनामा तपाईहरुले श्री प्राप्ति गर्न सक्नुहुनेछ, मान सम्मान इज्जत बढ्नेछ, स्थान परिवर्तनको योग छ, नयाँ ठाउँको लाभ हुने देखिन्छ, नयाँ स्थानहरूमा चाहिँ भ्रमण गर्न सक्ने योग बनेको छ। वैशाख महिना तपाईहरुका लागि निकै राम्रो मानिएको छ भने जेठ महिना। अब जेठ महिनाको विषयमा चर्चा गर्ने हो भने जेठ महिनामा केही गुप्त भयहरू हुन सक्छ, आर्थिक हानि नोक्सानी कष्टहरू हुन सक्छ। गुप्त भय भनेको बाहिर देखिने गरेर कुनै पनि किसिमको समस्या छैन, तर भित्रभित्रबाट एक किसिमको मनमा भय त्रासले चाहिँ सताउन सक्ने महिना जेठ महिना हो। अब असार महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि असार महिनामा यात्रा हुने योग देखिन्छ, तर खर्च बढ्न सक्ने देखिन्छ। असार महिनामा यात्रा हुने देखिएको छ र कता न कता अपजस मिल्न सक्छ है, अपजस मिल्न सक्छ भन्ने देखिन्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। श्रावण महिना, साउन महिनामा धनलाभ हुने देखिन्छ, तर सँगसँगै खर्चमा पनि वृद्धि हुने देखिन्छ। श्रावण महिनामा तपाईले चाहिँ विजय प्राप्त गर्न सक्ने महिना पनि हो। श्रावण महिनामा शत्रुवैरी नाश हुने समय पनि तपाईहरुका लागि देखिएको छ। तर मान सम्मानमा भने श्रावण महिनामा आँच आउने काम कसैले गर्दिन सक्छ, त्यो कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। भदौ महिना 2082 सालको भदौ महिना तपाईहरुका लागि लाभदायी देखिएको छ। भदौ महिना किन लाभदायी छ त भन्दाखेरि एकापट्टि यात्राको योग बनेको छ, अर्कोपट्टि मान सम्मान वृद्धि हुने योग छ, अर्कोपट्टि धनको पनि लाभ हुने देखिएको छ। त भदौ महिना तपाईका लागि लाभदायी हुनेछ। असोज महिना, असोज महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि असोज महिनामा शत्रु वैरीमाथि चाहिँ विजय प्राप्त गर्न सक्नुहुनेछ, यात्राबाट तपाईलाई चाहिँ लाभ हुनेछ। त्यस्तै गरेर असोज महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि अलिकति केही स्वास्थ्यमा भने समस्या रहन सक्नेछ। कार्तिक महिनाको विषयमा चर्चा गरौँ। कार्तिक महिनामा यात्रा गर्दाखेरि अलिकति बाधा अवरोधहरू हुन सक्छन्। कार्तिक महिनामा यात्रा गर्दाखेरि अलिकति ख्याल गर्नुहोला। सरकारी काम कारोबारहरू गर्दाखेरि अलिकति केही समस्याहरू रहन सक्छन्। कार्तिक महिनामा ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। अन्य कुराहरूमा भने ठिक छ। अब पौष, कार्तिक पछाडि पौष महिनाको मङ्सिर महिनाको विषयमा चर्चा गरौँ। मङ्सिर महिना तपाईहरुका लागि राम्रो देखिन्छ। मङ्सिर महिनामा तपाईहरुले चाहिँ विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ। मङ्सिर महिनामा तपाईहरुको लागि कार्य सिद्धिको योग बनेको छ, कार्य सफलताको योग बनेको छ। मङ्सिर महिनामा तपाईहरुले चाहिँ राम्रो कामहरू पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुनेछ। पुस महिनाको विषयमा चर्चा गरौँ। पुस महिना तपाईका लागि लाभदायी देखिन्छ। धर्मोन्नति हुनेछ, धर्म अध्यात्मप्रति तपाईको रुचि बढ्नेछ, धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, मान्यजनबाट तपाईलाई सहयोग प्राप्त हुनेछ। पुस महिना तपाईहरुका लागि लाभदायी देखिन्छ भने त्यस्तै गरेर माघ महिना। अब माघ महिनाको विषयमा चर्चा गर्ने हो भने माघ महिना भने तपाईका लागि अलिकति खर्चिलो देखिन्छ। तपाईले विश्वास गरेको व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तपाईलाई चाहिँ पीडा दिन सक्छ भन्ने खालको समय हो माघ महिना। माघमा चाहिँ अलिकति हानि नोक्सानी कष्ट हुने खालको समय देखिन्छ। माघमा अलिकति हामीहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईहरुका लागि। त्यस्तै गरेर अब फागुन महिना, फागुन महिना हजुरहरूका लागि हेर्ने हो भने पराक्रममा वृद्धि हुनेछ, नयाँ जोस जागर पराक्रम तपाईहरुको चाहिँ बढ्नेछ। तर पनि कता न कता स्वास्थ्यमा समस्याहरू रहिरहन सक्छन्। फागुन महिना त्यो मामलामा तपाईहरुले चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ। फागुन महिनामा नयाँ ठाउँको चाहिँ लाभ हुन सक्छ, स्थान नाशको चाहिँ योग बनेको छ, बसिरहेको ठाउँ परिवर्तन गर्नुपर्ने योग पनि फागुन महिनामा बन्न जान्छ भने चैत महिना 2082 सालको चैत्र महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि चैत्र महिना तपाईहरुका लागि राम्रो देखिन्छ। व्यापार व्यवसाय, पशु व्यवसाय जस्ता कामहरू गरेका व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ भने अर्को कुरा चाहिँ चैत्र महिनामा चाहिँ शनि ग्रह पनि सँगै हुने र सूर्य र शनिको युति हुँदाखेरि अलिकति कता न कता आफन्तजन कुटुम्बजनसँग घर परिवारसँग भने केही बाधा अवरोधहरू, केही विवादहरू चाहिँ उल्झिन सक्छन्, नत्र भने अरू मामलामा चाहिँ तपाईहरुका लागि राम्रो देखिएको छ। मैले फेरि पनि भन्छु, कुम्भ राशिका लागि 2082 सालको वैशाख, साउन, मङ्सिर, पुस महिना चाहिँ तपाईका लागि आर्थिक दृष्टिकोणले भने राम्रा रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल बृहस्पति ग्रहले केही ब्यालेन्स मिलाए तापनि राहु शनि केतु ग्रह अशुभ भएका कारणले, अढैया दशा भएको कारणले मिश्रित किसिमको फल प्राप्त छ। एकातिरबाट राम्रो फल दिँदै गइराखेको छ, एकापट्टिबाट तपाईलाई हानि नोक्सानी दिइराखेको छ। त्यसैले यी ग्रहहरूको चाहिँ शुभ फल प्राप्तिका लागि चाहिँ दोष शान्ति गरेर शुभ माङ्गलिक पूजाहरू लगाएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईलाई राम्रो हुनेछ। राम्रो होस्, मेरो शुभकामना छ। पक्कै पनि हामीहरूले यति बेला कुम्भ राशिको 2082 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौं। तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब हामीहरू कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 सालमा शुभ अङ्क के रहेको छ इत्यादि विषयमा चर्चा गर्नेछौँ। शुभ अङ्कको रूपमा तपाईको लागि एक अङ्क रहनेछ, शुभ दिशाको रूपमा उत्तर दिशा रहनेछ, शुभ रङको रूपमा पहेँलो रङ रहनेछ भने इष्ट देवताको रूपमा तपाईले भैरवको आराधना गर्नुभयो भने तपाईहरूलाई निकै राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, कुनै पनि राशिलाई कहिल्यै सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन। सबै ग्रहहरूको फल बताउँदाखेरि राम्रो नराम्रो दुईटै आउँछ। त्यसले गर्दाखेरि त्यसरी आत्तिनु पर्दैन। ज्योतिषको चाहिँ राशिफल हेर्ने, ज्योतिषसँग चिना हेराउने के लागि हो भन्दाखेरि समस्या छन् भने त्यसको समाधान के हुन्छ त भनेर बुझ्नका लागि हो। त्यसैले चाहिँ डराउन दिने उद्देश्य ज्योतिषको हुँदैन, तपाईलाई सजग गराउने हुन्छ। त्यसैले चाहिँ सजग रहेर अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। अब यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, तपाईहरुलाई हृदयन्त धन्यवाद छ। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ भने तपाईहरुले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। तपाईहरुले मलाई भेटेर चिनाटिपन कुण्डली बनाएको छैन बनाउने, चिनाटिपन कुण्डली देखाउने, विवाहको लागि केटाकेटीको कुण्डली म्याचिङ गराउने, विभिन्न किसिमका ग्रह दोष शान्ति गर्ने, चाहिँ विवाह दोष शान्ति गर्ने, नाडी दोष गण दोषहरू शान्ति गर्ने, कालसर्प दोषहरू शान्ति गर्ने, पितृ दोषहरू शान्ति गर्ने, कुनै पनि कामको लागि तपाईले सम्झन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विभिन्न जिल्लाहरूबाट हेरिरहनु भएको छ, विदेशको भूमिबाट हेरिरहनु भएको छ भने तपाईहरू मसँग फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी पनि सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। र तपाईले आफ्नो घरको, आफूले काम गर्ने अफिसको, कार्यालयको, व्यापार व्यवसाय गर्ने ठाउँको वास्तु भिजिट गर्नको लागि पनि तपाईले मलाई बोलाउन सक्नुहुनेछ, वास्तु भिजिटको लागि पनि भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। अब हामीहरू छिट्टै मीन राशिको राशिफलमा भेट हुने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्कार। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः।